यत्रो डोरीमा त्यसले सबै थोत्रे लुगा सुकाइछ।
के गरेको खुसी तैँले यो?
यत्रो महँगो लुगा, मलमा किनेको लुगा तेरो लुगासँग सुकाउँछु म? मेरो लुगाको क्वालिटी घट्दैन?
मुख सम्हालेर बोल रे खुसी।
यत्रो डोरीमा सबै तेरो लुगा हाल्नुपर्छ? अर्को डोरी ल्याएर हाल।
तँलाई लाज शरम लाग्दैन अलिकति खुसी, अर्काको लुगा भुइँमा फाल्नलाई?
किन सुकाएको तेरो लुगा? मेरो लुगा सबै म सुकाउँछु, अर्को डोरी हालेर सुकाउनु। थोत्रे लुगा सुकाउनुपर्छ, भुइँमा सुकाए नि हुन्छ। हिजोदेखि त यो घरको मालिक नि म पनि हो, मैले पनि राज गर्न पाउनुपर्छ।
के भनिस् रे खुसी तैँले?
यो घरको मालिक नि म पनि हो।
तँलाई अलिकति पनि लाज लाग्दैन?
तपाईँले देख्नु भएन मैले भिनाजुसँग बिहे गरेर आएको? अब म पनि भिनाजुको श्रीमती हो।
हेरे खुसी, धेरै माथि टाउकोमा नचढ, भोलि तल झर्नु पर्ला।
टाउको मात्रै चढ्ने होइन, अब के के चढ्छु हेर्दै जानु।
अनि यो केटी के भएको? हुँदा हुँदा पनि अब त मलाई हात पो हाल्ने भइसक्यो। जति भने पनि नलाग्ने कस्तो खालको केटी होला। गुला चलाइ गन्ध, केही न केही त गर्नै पर्छ। होइन, यसले के गरेको छ बुढालाई? केही बोल्दा नि बोल्नुहुन्न। अब त हाम्रो भविष्य पनि बिग्रिनु भयो। मैले केही न केही उपाय लगाउनै पर्छ। यसले पक्कै पनि मलाई जस्तै केही न केही खकाउनु पर्छ यसले बुढालाई। नभए यसरी बोल्दै नबोल्ने मान्छे त होइन नि। कसरी अचानक यस्तो हुनुभयो? मैले केही न केही सोच्नै पर्छ। सानी, के खाएको, किन खाइरहेछु त?
मम्मी हेर्नुहोस् त मैले केरा खाएको।
कहाँबाट ल्याएको नि?
सानो आफूको सामान कस्तो मिठो छ, हजुर पनि खाने?
आमा, अब मार्ने भयो यसले, फेरि रडक मचाउने भयो। हो नि त।
होइन, आज के को खुसियालीमा आमा छोरी केरा खाँदै हो? होइन, यो त मेरो झोला होइन, मेरो फलफुल ल्याएर खाकी तैँले? मेरो सामान देख्नै नहुने तैँले?
पनि त बच्चा हो नि।
यो बच्चा तेरो मात्रै हो, मेरो होइन। कि मलाई फलफुलले कि भने मलाई पैसाले, अरू मलाई थाहा छैन।
ए तँलाई बच्चाको एक रति पनि माया लाग्दैन?
अह, मलाई लाग्दैन, मलाई मेरो मात्रै माया लाग्छ। तेरो बच्चाको मलाई किन माया लाग्नु?
ए त्यसो भए तँलाई पैसा चाहियो होइन?
चाहियो।
पैसा ठुलो रहेछ नि तँलाई। ल कति चाहियो तँलाई पैसा? ल
कहाँ मेरो हकको पैसा छोड्छु र? कति नै हेपेर फ्यालेर दिँदोरहेछ, हातमा दिन सक्दिनस्? हेप्दिरहेछ। उल्टै अर्काको फलफुल चोरेर खानु छ।
ओइ खुसी, त्यो फलफुल चाहिँ किन लिएर गएको नि?
फलफुल पनि दिन्न, पैसा पनि दिन्न। तेरो छोरीले एउटा केरा चोरेर खाइहाल्यो नि।
कस्तो खालको केटी होला, यसरी खानुहुन्न नि बाबा, अर्काले ल्याएको यसरी खायो भने त चोर भन्छन्। खान मन लाग्यो भने मलाई भन्नु नि, म ल्याइदिइहाल्छु नि। हस्, अबदेखि यसरी नखानु ल। हस् ल कति ज्ञानी मेरो छोरी हो, मरेको खानु हुँदैन अबदेखि। हस्, त्यसरी खानु हुँदैन। पक्र त छोरी हो। ल अब हामी छोरी रानिदिन्ছি।
कति एउटा मात्रै भएको छ।
ओहो जलेछ है,
कहाँ एउटा मात्रै बलेको, त्यत्रो बत्ती बलेको छ त।
एउटा निभेछ हो। है बेबी, त्यो कपाल मुख पऱ्यो नि, पऱ्यो भने तिमी होइन?
खै ल्याउ त बानिदिन्छु म।
राम्रै भई बेबी, मेरी बेबी त राम्रै भई है।
होइन, कति जिस्केर बस्यो बच्चासँग, बाटो छोड्ने होइन? अघिदेखि बाटो छोड्छ कि भनेर हेरेको छु हेरेको छु, बाटो छोड्ने पनि छैन। कति बच्चासँग चलेर बसेको, खै छोड्ने मेरो बाटो?
के गरेको है खुसी? देख्नु यसको दाल, यो सब तपाईँले गर्दा भएको। किन के बोली नबोलेको तपाईँ? केही भन्नु पर्दैन? यसरी आमाले ल्याएर हो नि यो घरमा बहिनी भनेर बाँच्थ्यो, हुँदा हुँदा आफ्नो घरमै अहिले बच्चालाई के भएको भए? यो सब तपाईँले गर्दा हो। कुन दिनमा चाहिँ यो घरमा भित्रिएको छन् नि भगवान्, के पाप गरेको थिएँ मैले यस्तो? आफ्नै मान्छे बैगुनी भए चाहिँ कसको के लाग्छ? यसले गर्दाखेरि हाम्रो भविष्य नै अन्धकार हुने भयो। गर्नु न अब, मनोमानी गर्नु, खुसी हुनुहुन्छ नि होइन? अहिले नानीलाई के भएको भए? कति सम्झाउनु कति सम्झाउनु, केही गर्दा पनि लाग्दैन, भनेकै टेर्दैन। कति समय हेप्न सकेको हो कि यसले? अलिकति पनि मानवता भन्ने चिज नभएको मान्छे सबै तपाईँले टाउकोमा टेकाएर हो, नबोली बसिराख्नु यत्तिकै। यत्रो दुःख गरेर यहाँसम्म आइपुगेको हामी। तिमीलाई कहीँ त लागेको छैन नि बाबा? यता हेर त, कहीँ त लागेको छैन तिमीलाई? के लाटोले टुवा परेर हेरेर बस्नुभएको? अब खुसी हुन्छ नि तपाईँ? यही गर्नु थियो होइन तपाईँलाई? यही दिन देखाउनु थियो होइन तपाईँलाई? कसै गर्दा पनि नलाग्ने, केही गर्दा पनि नलाग्ने, झन् झन् टाउकोमा टेक्दै गएको छ। छोड्नु त, छोड्नु भनेको, छोड्नु भनेको सुन्नुहुन्न? जानु नि अब कान्छीबाट, स्वास्नीबाट। भित्र।
दिदी घरमा छे?
दिदी माथि हुनुहुन्छ।
ए।
तपाईँ को हो नि?
ए, म छिमेकी दिदी दिलमाया।
ए, दिदीको उपचार गर्ने यही रहेछ, छिमेकी दिदी भनेको यही रहेछ।
भावना, ओ भावना।
हजुर, को हो? ए दिदी तपाईँ आउनुहोस् न, भित्री बस्नु। बस्नुहोस्। अनि दिदी धेरै दिनपछि आउनुभयो त, सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीलाई नि?
मलाई पनि सन्चै छ।
तिमी त हिँड्न सक्ने बोल्न सक्ने भएछौ त।
हो नि दिदी, यो सबै तपाईँहरूको कृपा। आज तपाईँहरू नभएको भए त मेरो के हालत हुन्थ्यो होला।
भावना, त्यो ढोका खोल्ने तिम्रो बहिनी होइन र?
हो,
त्यसले त सिन्दुर पनि लगाएकी छे त।
त्यही त दिदी, मलाई विषादी औषधि खुवाएपछि त मेरो हालत नै कस्तो भयो। मेरी बहिनी मेरो सौता भएर बसेकी छ।
ए ला, हो र? यसलाई त त्यतिखेर नै प्रतिकार गरिदिनु पर्ने, कपाल सपाल भुत्लाएर गेटबाट निकालिदिनु पर्दैन थियो? त्यसलाई त त्यति बेला घरभित्र आउन दिनै हुने थिएन। बहिनी भनेर के गर्नु?
त्यो त हो नि दिदी, बहिनी हो, सम्झाउँदा मान्छे के भनेको, पहिला त मान्थे, अब अहिले त मेरो टाउकोमा टेक्न थालिसक्यो।
यत्रो काण्ड गरेर बसेको छ तिम्रो बहिनी, अझ नि तिमीले भनेको मान्छ जस्तो लाग्छ तिमीलाई? दिदी होस् या बहिनी होस्, सौता भनेको त सौता नै हो नि। हामी गाउँका दिदी बहिनीहरू सबै मिलेर यसलाई जसरी भए नि डाँडा कटाउनु पर्छ। हेलो, हजुर, म भावना बहिनीकोमा छु। हस्, ल ल, म एकछिनमा आउँछु है। तिम्रो कुरा सुनेर त मेरो मनमा आगो बल्यो। केही दिन आफूलाई सम्हाल अनि आफ्नो शरीरलाई पनि परिपक्व बनाऊ। जसरी हुन्छ तिम्रो बहिनीलाई ठेगान लगाउला है भावना। मेरो फोन आएको आएकै गर्यो, म जान्छु ल।
हस्।
फसाउन त फसाइयो, यस्तो तालले जिन्दगी कट्ला जस्तो लागेन। कति अरूको नजरमा नराम्रो हुनु, झगडा गर्ने कति गर्नु। अब भएन, अब गएर बुढोलाई फकाएर लिएर आउनु पर्यो। मान्नुहुन्छ कि?
जानु पर्यो। ए हजुर, कति दिन यसरी हरिबिजोग पारेर सुतिरहनुहुन्छ? कति दिदीसँग झगडा गरेर बस्नु? अबबाट 15 दिन दिदीसँग सुत्नु, 15 दिन मसँग सुत्नु हुन्छ?
हेर खुसी, तिमीले मसँग बिहा गर्ने डर थियो, त्यो तिम्रो पुरा भयो। तिमीले अनेक बहाना गरी भएको नभएको आरोप लगाएर मलाई यो अवस्थामा पुर्यायो। समाजले के कारणले चाहिँ कान्छी श्रीमती ल्याइस् भनेर सोध्यो भने मेरो भन्ने जवाब के पनि छैन। तिमीले वर्तमान मात्र हेरेकी छौ, भोलिको भविष्य के हुन्छ भने तिमीले सोचेकी छौ? तिमीहरूको दिदीबहिनीको झगडाले म एकदम लज्जित छु। यसको जर मै नै हो।
जे हुनु भइसक्यो, अबको दिन कसरी सहज रूपले बिताउने त्यो सोच्ने होइन र?
जे गर जसो गर, तिमीले मलाई पाउन सक्दैनौ।
यस्तै नाना भाती कुरा गर्ने हो भने घरेलु हिंसाको आरोपमा तपाईँलाई म जेल पनि हाल्न सक्छु।
तिमी जेसुकै गर, मलाई केही फरक पर्दैन। मैले तिमीसँग बिहा गरेँ, मलाई पछुतो छ। तिमीले मलाई मारे नि मार, म आइया पनि भन्दिनँ। म मेरो मर्जीको मालिक, मेरो मनमा जे आउँछ त्यही गर्छु। प्लिज तिमी यहाँबाट जाऊ, मलाई मेरै हालतमा छोडिदेऊ।
यस्तो राम्रो कुरा गर्दा पनि नाना भाती कुरा सुनाएर बस्नुहुन्छ। अर्काको पोइ कहिले आफ्नो हुँदैन भन्थे, साँच्चै हो रहेछ। ए हजुर, म साथीहरूसँग मुभी हेर्न जान लागेको, मलाई अलिकति खर्च दिनु न, आउँदाखेरि म सपिङ पनि गरेर आउँछु।
के भइरहेछ यहाँ?
ऊ साथीहरूसँग फिल्म हेर्न जाने रे, अलिकति पैसा चाहियो भन्दैछ।
किन चाहियो यसलाई पैसा?
मुभी हेर्न जान लाग्यो, त्यही भएर खर्च मागेको बुढोसँग। तँसँग मागेको छ र तँ सोधिराखी।
पर्दैन यसले एक पैसा पनि दिन। मलाई सबै थाहा छ, यो तपाईँलाई ठग्न आएकी हो।
मैले मेरो श्रीमानसँग पैसा माग्दैमा ठगेको हुन्छ?
तपाईँलाई चाहिँ यसले पैसा माग्ने बित्तिकै दिइहाल्नुपर्छ। सुन्नुभयो नि कसरी यसले जवाब लगायो मलाई। हेर खुसी, यो गाउँ हो, यहाँ भन्ने बित्तिकै हामीसँग पैसा हुँदैन। हामीले खेतमा गएर मेहनत गरेर केही बाली लगाएर त्यो बाली बेचेर बल्ल हाम्रो हातमा केही रकम आउँछ। तँलाई भन्ने बित्तिकै पैसा कसरी दिनु?
होइन, त किन बाठी भयो कि? उहाँले मलाई पैसा झिकेर दिँदै खान त तेरो टाउको किन दुख्यो? तँलाई पनि आरिस लागे माग्न।
हेर खुसी, त पढे लेखेको जान्ने मान्छे, काम खोजेर केही जागिर गर, आफ्नो खर्च आफै निकाल। सधैँभरि यसरी साथीभाइसँग घुमेर हिँडेर साध्य हुँदैन। कतिन्जेल पुग्छ हँ तँलाई यसरी मागेर? छ छैन, के छ कसो छ, त्यसै पैसा माग्ने?
हेर्न, जहिले पनि मेरो कुरा काटेछ काटेछ, बिरालोले बाटो काटे जस्तो जहिले पनि मेरो कुरा काट्न आएकी छे। हेर्न अब म मेरो खर्च कसरी निकाल्छु त्यतिखेर थाहा पाउलिस् तैँले। अब यसको खर्चमा कसरी असुल्नुपर्छ म भविष्यमा देखाएर छोड्छु म। हेर, मलाई अहिले खर्च नदे होइन, मैले जाने खान।
कस्तो दुःख नबुझ्ने यो केटी, भनेको कुरा उल्टो उल्टो सुन्छ। झन् उसैको लागि भनेको, हुन त दुःख भन्ने कुरो थाहा भएको भए पो हुन्छ। के गर्ने यसलाई? सबै तपाईँको गल्ती हो नि।
यो दिन देख्नु पर्यो, सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। आफ्नै बहिनीले आफ्नो घरमा आएर, छी। हुनु त के बहिनीलाई दोष दिनु, आफ्नै मान्छे उस्तो भएपछि। अलिकति पनि सोच आएन तपाईँलाई त्यतिखेर? देख्नुभयो नि अब कस्तो कुनामा बसेर रोएर। खुसी के पाराले बसेको? छरछिमेकी देख्यो भने के भन्छ? अनि हाम्रो इज्जत कहाँ जान्छ?
फेरि आई समाजको भाषण दिने। पहिला बुढोले समाज समाज भनेर टिक्क लाथे, अब तेरो पालो होइन।
भन, के भन्न खोजेको तैँले?
हेर दिदी, म राम्रो केटा देखेँ कि साथी बनाइहाल्छु। यसो साथीहरूसँग टाइम पास गरौँ भनेको तेरो टाउको दुख्यो?
दुख्यो नि, हिजो अस्ति मात्र दुनियाँ जाल जेल गरेर मेरो श्रीमानसँग बे गरिस्, अहिले फेरि आज यो चर्ती कला के गर्न खोजेको तैँले? होइन, के मात्र चल्छ तेरो दिमागमा?
तेरो भन्दा मेरो दिमाग धेरै चल्छ। छोरा मान्छेले दुईटा श्रीमती राखेको जस्तो हुने भए म पनि दुईटा श्रीमान राख्थेँ।
हेर हेर हेर, लाज पछि कि होइन, तेरो दिमाग खुस्क्यो क्या हो? मुखमा जे आयो त्यही बोल्दैछस्, जे मन लाग्यो त्यही गर्दैछस् होइन? छोरी मान्छेको नि एउटा मर्यादा हुन्छ, आइन्दा यस्तो फाल्टु मान्छे घरमा ल्याउने होइन। यो मेरो घर हो, यहाँ मैले जे भन्यो त्यही हुन्छ। मैले भनेको नमान्ने भए तैँले यो घर छोडेर जाँदा हुन्छ।
जहिले नि मेरो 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 भनेर अधिकार जमाउँछे, यसलाई के थाहा मेरो नि अब आदि भइसक्यो। बच्चा बेलादेखि यो नगर त्यो नगर भनेर हुकुम चलाइराख्थे, तँलाई के थाहा अब म हुकुम चलाउँछु। तपाईँहरू पनि हेर्दै जानुहोस्, अब म यिनीहरूलाई यस्तो सताउँछु, यस्तो सताउँछु, यस्तो सताउँछु, यिनीहरू दुवैजनालाई आत्महत्या गर्ने बाध्य बनाउँछु।
ए धनेको पो फोन आएछ त। हेलो।
हेलो दावा, चिनिस् मलाई?
चिने चिने, के छ यार?
ए आज मेरो बर्थडे हो नि।
बर्थडे? तेरो बर्थडे हो र यार? ह्याप्पी बर्थडे छ है तँलाई।
कहाँ त्यति बधाईले मात्रै पुग्छ र? आज त मैले पार्टी दिँदैछु नि गेलु भाइको होटेलमा। बरु आइज नि, बरु छिटो रमाइलो गर्नुपर्छ नि आज गजबसँग।
ल ल, म एकछिन पछि आउँछु। यसले कहिले बर्थडे मनाउँदैन थियो,
साउजी मलाई छ नि एक प्लेट मोमो, एक प्लेट भुटन, अनि त्यो वासा छ नि एक बोतल ल्याइदिनु त।
आज किन यसले बर्थडे मनायो?
होइन यो दावा बुढो चाहिँ पो कतिखेर आउँछ? खानेकुरा आउने बेला भइसक्यो।
ल हजुरको वासा मोमो।
भुटान आउनु बाँकी हो? ठिक छ।
हेर्नु है यो पनि।
ए यहाँ छस्?
ए आइपुगिस्, आइज आइज बस।
होइन, आज त तरकारी मगाइस् त।
चुप लगाएर बस्न, के खान्छस् बरु भन्।
तैँले जे मगाएछ त्यही मगा न।
ओ साउजी, अघि त्यो मैले मगाएको थिएँ नि, त्यो सेट सबै ल्याउनुहोस् त।
हेर केटा, तँलाई त मैले केही गिफ्ट पनि ल्याएको छैन यार।
त चुप लगाएर बस न, अहिले खाने काम मात्रै गर्न, तँसँग गिफ्ट त म एकछिनमा लिइहाल्छु नि।
आज त अचम्मै भयो त है, तैँले त मलाई बोलाई बोलाई खुवाए त।
अनि ओइ, यहाँको त्यो अर्ग्यानिक वासा चाहिँ कस्तो लाग्यो त तँलाई?
दामी छ यार। हेर केटा, तँलाई त मैले केही गिफ्ट पनि ल्याएको छैन यार।
त्यो गिफ्ट सिफ्टको कुरा छोड्दैन, त्यो त म तँसँग जसरी नि लिइहाल्छु। साउजी, त्यो हामीले खाएको सबै बिल हिसाब गरेर ल्याउनुहोस् त।
ल दाइ, हजुरको 1075 भएको छ, 75 रुपियाँ डिस्काउन्ट दिएँ, अब 1000 रुपियाँ चाहिँ हजुरले दिनु पर्यो है।
हेर दाउ, अघिदेखि तैँले गिफ्ट गिफ्ट भनेर लास्टै टेन्सन मानिरहेको थिइस्। तँलाई पनि गिफ्टको टेन्सन नहुने, बजार गइराख्न पनि नपर्ने, मलाई पनि गिफ्ट दिएको जस्तो हुने, धेरै पनि रहेनछ। यो आजको बिल तैँले तिर्दैन त।
होइन, यो गिफ्ट त अलिक महँगो भएन र?
के को महँगो हुनु नि, 500को मैले खाएँ, 500को तैँले नै खाइस्, जम्मा त 1000को छ। मेरो भएको 500 त तिर्ने हो नि तैँले, अरू त तैँले खाएको होस् नि त। हेर दाउ, आज बर्थडे लास्टै रमाइलो भयो, आफ्नो बर्थडे आफैलाई रमाइलो भएछ। अब मेरो चाहिँ काम पनि सक्यो, त पैसा तिरेर आइज, म चाहिँ घरतिर लागेँ है त।
मलाई पहिला नै शङ्का लागिसकेको थियो यसले फसाउँछ भनेर, तर मलाई नराम्रोसँगले फसाएर गयो नि। साहुजी यहाँ आउनुहोस् त। अब मसँग पैसा छैन, त्यो जाँठाले मलाई फसाएर गयो है। साहुजी भोलि यो मोबाइल राख्नुहोस्, भोलि बिहान म आउँछ, पैसा दिन्छु। हुन्छ साहुजी?
अब के भन्नु अब, ल हुनु त नमिल्ने, तर के गर्नु, साथीले धोका दिएर गइहालेछ। हुन्छ, अब भोलि आउनुहोस्, बिल दिएर मोबाइल लगेर जानुहोस्।
हस् त साहुजी।
भोलि आएर दिनुहुन्छ त?
हुन्छ साहुजी।
हस्।
बुढो कस्तो हात दुखिरहेको छ, यति लुगा धोइदिनु ल। कस्तो गाह्रो भइरहेछ। माइतमा मैले केही त काम गरेको थिइनँ।
के गर्न लाग्नु? कसको लुगा धुन लाग्नु?
ओ महारानीको।
तैँले भन्न खोजेको के खुसी? के गर्न खोजेको तैँले?
मलाई गाह्रो भयो बुढोलाई लुगा धोइदियो भने। मेरो बुढोलाई म लुगा धोइदियो भने नि नपाउने।
मैले एउटा सिन्को भाँच्न नलाएको बुढालाई तैँले हुँदा हुँदा हेपेर लुगा धुन लाउने? तँलाई अलिकति पनि लाज छैन खुसी? तँ के भएको हँ? कतिसम्म हेपेको? अनि तपाईँ चाहिँ जे भन्यो त्यही मान्ने, जे भन्यो त्यही गर्ने।
मेरो हात दुखेको थियो त्यही भएर लुगा धुन दिएँ। के बिराए, लुगा धोइदिए पनि तैँले सुकाउन दिने होइन?
हात दुखेको थियो रे, हात आज दुख्छ भोलि दुख्छ, त्यसरी छोरा मान्छे लुगा धुन लाउने हो? आफ्नो लुगा आफै धुने। तैँले कतिसम्म टाउको मोटेको के हँ? के गर्न खोजेको?
अनि तेरो टाउको किन दुख्यो? मेरो बुढालाई लुगा धुन लगाएको छु त, तँलाई लुगा धोइदियो भनेको छु।
तेरो बुढो रे,
मेरो बुढो त हो नि।
तँलाई अलिकति पनि लाज लाग्दैन?
आफ्नो बुढालाई लुगा धुन दिँदा लाज कसरी हुन्छ?
धेरै खुसी, योभन्दा माथि चढ्ने काम नगर। धेरै भयो तेरो हेपाइ, अब योभन्दा माथि चढ्ने काम गरिस् भने राम्रो हुने छैन। तपाईँ चाहिँ के भएको? हिँड्नुहोस् खुर्क तल, खुर्क भित्र हिँड्नु। तँलाई मैले अस्ति भनेको होइन घरमा फाल्टु मान्छे नल्या भनेर?
दिदी, तैँले मेरो साथीहरूको अगाडि बेइज्जत गरिस्। मेरो आज बर्थडे हो, रमाइलो गर्न पनि नपाउनु के तँलाई डर लाग्यो?
बर्थडे भन्दैमा तँलाई जाँड खाएर केटाहरूसँग टाँसेर नाच्न लाज लाग्दैन? हटा यो सब, यो सब कदापि पनि मान्ने हुने छैन मेरो अगाडि।
दिदी, तैँले ठुलो भुल गर्दैछस्।
के भुल गरेँ मैले? मेरो घर, मेरो सम्पत्ति, मेरो इच्छा। यसरी होल्ला गर्ने भए बाहिर गएर गर्ने, सडकमा गएर गर्ने।
खुसी, तिम्रो दिदीले कस्तो बेइज्जत गरे यार।
हो नि यार, जाउँ जाउँ।
कस्तो रमाइलो भइरहेको थियो।
तिमीहरू जानु पर्दैन, यहाँ तिमीहरूलाई धेरै कुरा देखाउन बाँकी छ।
धेरै कुरा देखाउन बाँकी छ अरे? के देखाउन बाँकी छ? ल भन, के देखाउन बाँकी छ? अनि तपाईँहरू चाहिँ के हेरेर बस्नुभएको?
तिमीहरू जानु पर्दैन, यो घरमा मेरो नि हक लाग्छ।
हक? के को हक?
सधैँ हकको कुरा गर्छेस्? यो थप्पड तँलाई भारी पर्नेछ। अनि तपाईँहरू चाहिँ के हेरेर बस्नुभएको? अर्का घरमा राति राति आएर जाँड खाएर तमासा देखाएर डान्स गरेर के हो पारा? घरमा कसैले के भन्दैन तपाईँहरूको? फुर्क घर जानुहोस्। लाज छैन, अर्का घरमा आछ जाँड खाछ। समाजले देख्यो भने के भन्छ? यति पनि इज्जतको डर छैन तँलाई? थुक्क, हाम्रो इज्जत माटोमा मिलाइ छैन।
यो थप्पड तैँले नि अब बुझ्नेछस्। भावना, तैँले ठुलो गल्ती गरिस्। अब यसको तैँले नराम्रो सजाय भोग्नेछस्। तैँले मेरो साथीहरूको अगाडि थप्पड हानेर तैँले मेरो बेइज्जत गरिस्। यस्तो रमाइलो गरी मनाएको बर्थडेलाई बिथुली दियो। तेरो घरको एक एक इँटा बिकाइदिन्छु, तेरो जग्गा जमिन कौडीको भाउमा बेचिदिन्छु। अब तँलाई पनि कानुनी दाउपेचमा फसाउँछु। भावना, तैँले मलाई थप्पड हानेर भूकम्पलाई निम्ताइस्। अब तँलाई म घर न घाटको बनाउँछु। तेरो पार्टीको बास पक्का छ। अब तेरो खुसीमा गरहन लाग्ने छ। कानुनी रूपमा तेरो आधा सम्पत्ति मेरो हक लाग्छ। अब म यस्तो षड्यन्त्र रच्छु कि तेरो सबै सम्पत्ति मेरो आफ्नो बनाउँछु, तँलाई रगतको आँसु रुवाउँछु। मेरो दिमाग कति चल्छ भनेर तँलाई थाहा हुनेछ। भोलिदेखि तँलाई एक एक सेकेन्ड पनि भारी पर्नेछ।
कसको फोन आयो फेरि? हेलो,
हेलो वकिल साहब, म खुसी बोलेको। अब मेरो दिदीलाई दुखी बनाउनु पर्यो।
दुखी बनाउनु पर्यो रे? अनि के भन्दैछौ तिमी? त्यो पनि दिदीलाई दुखी बनाउनु पर्यो? के रे, गालामा थप्पड हान्नु रे, बेइज्जत गर्यो। एउटा दिदीले यस्तो त गर्नै नहुने काम हो नि। बहिनीमाथि सम्झाइ बुझाइ गर्नु त कहाँ कहाँ, साथीको अगाडि थप्पड हान्ने।
के को हक? सधैँ हकको कुरा गर्छेस्? यो थप्पड तँलाई भारी पर्नेछ। अनि तपाईँहरू चाहिँ के हेरेर बस्नुभएको? अर्का घरमा राति राति आएर जाँड खाएर तमासा देखाएर डान्स गरेर के हो पारा? घरमा कसैले के भन्दैन तपाईँहरूको? फुर्क घर जानुहोस्।
दिदी भएर एउटा बहिनीको साथीको अगाडि यस्तो काम त दुश्मनले नि गर्दैन। ल ठिक छ, तिमी मलाई भोलि भेट, त्यसका नाकमा कसरी नत्थी लगाउने म सब तिमीलाई सिकाउँछु।
हुन्छ वकिल साहब, म तपाईँलाई भोलि भेट्छु। हस्, ल राखेँ।
नमस्ते।
नमस्ते। अनि के छ, हिजो त साह्रै रिसाएर पो फोन गरेकी थियौ त,
हिजो भनी मेरो दिदीले साथीहरूको अगाडि मेरो बेइज्जत गरी गालामा थप्पड पनि हानी।
अनि के विचार गर्यौ त?
अब मेरो श्रीमानको खेत जग्गा जमिन तपाईँले कौडीको भाउमा बेचिदिनु पर्यो। आज भोलि नै पैसा हात पर्ने गरी तपाईँले काम गरिदिनु पर्यो मेरो। तिनीहरूलाई यो घरबाट निकालिदिने, हेरौँ न कुन चाहिँ पार्टीमा गएर बस्दा रहेछन्।
अनि यति सजिलो गरी दिएला नि त जग्गा जमिन?
दिइहाल्छ नि, मेरो दिदी त एक नम्बरको अनपढ गवार हो। त्यसले त एक अक्षर पनि पढेको छैन, स्कुलको ढोकामा त टेकेकै छैन नि। त्यसलाई त थर्काको भरमा पनि त्यो घर जग्गा हात पार्छु, तपाईँले टेन्सनै लिनु पर्दैन। त्यसलाई त तपाईँ र म मिलेर सडकमा ल्याउनु पर्छ। त्यसले साथीहरूको अगाडि मेरो कम बेइज्जत गरेको थिए,
अन्त
अनि बेइज्जत भन्ने कुरा के हो भनेर अनि त्यसले बुझ्ने थिए। रातभरि गाला सुन्निएर म सुत्न पनि सकिनँ। मलाई कम त पीडा छ।
ल ठिक छ, म एकजनालाई फोन गर्छु है त। फोनै उठाउँदैन त, फेरि एकचोटि कल गर्छु है। सायद बिजी होला उसले अहिले कल उठाएन, म पछि फोन गर्छु उसलाई। ल ठिक छ, तिमी यताको कुरा मिलाऊ, म उसलाई भोलि घरमै लिएर आउँछु, सकेसम्म भोलि बैना हात पार्नुपर्छ।
हुन्छ वकिल दाइ, भोलि त्यो मान्छेलाई लिएर तपाईँ घरमा आउनु, अहिले चाहिँ म लागेँ है।
तिमी भावनाको बहिनी खुसी होइन?
हो,
दिदी खै त?
दिदी घरमा हुनुहुन्न।
दिदीलाई कस्तो छ? अस्ति त दिदी मजाले हिँड्ने बोल्ने भइसकेको थियो त।
तपाईँ नै होइन दिदीको उपचार गर्ने?
हो, दिदीको उपचार मैले गरेको।
आइन्दा तपाईँले हाम्रो पारिवारिक कुरामा हस्तक्षेप गर्न आउने होइन।
किन दिदीको उपचार गर्यो भनेर मसँग रिस छ?
हो, तपाईँ चाहिँ किन बाठो भएर मेरो दिदीको उपचार गर्नुपर्ने?
मैले मानवताको धर्म पुरा गरेको।
त्यस्तै धर्म गर्नु छ भने अनाथ आश्रम जानु, धर्मशालातिर जानु, तर हाम्रो घरमा चाहिँ नआउनु।
तिमीलाई दिदीको माया लाग्दैन?
मलाई त मेरो मात्रै माया लाग्छ, अरूको त मलाई बाल मतलब छैन।
तिमीसँग व्यर्थै पो बोलेछु त बहिनी, मलाई माफ गर। तिमी त एकदम स्वार्थी पो रहेछौ।
यति स्वार्थी भएन भने त यो समाजले हामीलाई बसी खान दिँदैन। यो समाजमा टिक्न यति स्वार्थी हुनैपर्छ। तपाईँ पनि दयामाया देखाउँदै नहिँड्नु। यस्तै दयामाया देखाउँदै हिँड्नुभयो भने तपाईँको पनि उठीबास लाउन धेरै दिन लाग्दैन।
यो केटी छुच्ची छ भन्ने त थाहा थियो, तर यति छुच्ची छ भन्ने चाहिँ थाहा थिएन मलाई। कति चाम्री रहेछ यो केटी, कति सहेर बसेकी होला भावनाले। लु लु भाउ, म त जान्छु।
यस्ता मान्छेले गरेर मेरो सब प्लान चकनाचुर पारिदिए।
ए वकिल सरको फोन रहेछ। हेलो वकिल सर, नमस्ते हजुर।
हेलो,
के छ खबर वकिल सर?
मेरो त ठिक छ, अनि तपाईँ अहिले कता हुनुहुन्छ?
अहिले म साइडतिर छु वकिल साहब, के काम थियो कि?
एउटा हेभी प्रोजेक्ट आएको छ कौडीको भाउमा, एउटा घर अनि 20 देखि 25 रोपनी जति जग्गा होला।
यसलाई जसरी भए पनि हाम्रो हात पार्नु पर्यो यार। जग्गाको बारेमा के पनि थाहा नभएको मुर्गा फेला परेको छ। पैसा नपुगे बरु ब्याङ्कबाट उठाए पनि हुन्छ।
ए हो र, यो कतातिर पर्छ सर यो प्रोजेक्ट चाहिँ?
यी वरिपरि हाम्रै एरियामा हो कि जग्गा जमिनको बारेमा के पनि थाहा नपाएको र मान्छे हो। भिनाजुलाई फसाएर प्राप्त गरेको सम्पत्ति के पनि थाहा छैन, सित्तैमा आएको सम्पत्ति हो। अझ उसलाई हाम्रो एरियामा के कसरी भाउ बिक्री चलेको छ के पनि थाहा छैन। उसलाई मैले कुरा गरेको छु, बरु तिमी भोलि नै आऊ, भरसर हेरौँ, कुरा मिलो भनेदेखि बैना सैना ठोकेर भोलि नै खसाउनु पर्छ यार।
ए त्यसो भए त्यो केटीलाई हजुरले कुरा गर्दै गर्नुहोस्, तपाईँले बोलाएको दिन म आउँछु नि त।
ल यसो गरौँ, तिमी भोलि 10 बजे ठ्याक्कै आइपुग। भोलि नै कुराकानी मिलो, चतचित्त बुझ्यो भनेदेखि बैना सैना ठोकौँ, त्यसलाई चाहिँ टुङ्ग्याइहालौँ कि। ल अहिले मैले फोन राखेँ है त।
पैसा जम्मा 150 रहेछ। खाना बसौँ भने कति बिल उठ्छ भित्र थाहा छैन। के चाहिँ गर्ने होला? बस भित्र अब उधारो सुधारको कुरो मिलाउनु पर्ला। ओहो वकिल साहब, तपाईँ पनि यहाँ? ल आउनुहोस् आउनुहोस् आउनुहोस्, बसौँ। ठिक छ नि? अनि वकिल साहब तपाईँ पनि भर्तीमा? यो त अचम्म भयो त।
कहाँ मलाई बसौँ भनिरहेको, यो पसलै मैले लिइसकेँ।
ए यो पसल पनि तपाईँले पो लिनुभयो? तपाईँले पनि काम चाहिँ केही नछोड्ने हुनुभयो। वकिल त तपाईँ हुँदै हो, त्यसमाथि जग्गा व्यापारी अनि आयुर्वेदिक औषधिको पनि व्यापारी, होइन? के के चाहिँ गर्नुहुन्छ हौ?
त्यही आयुर्वेदिकको वासपे त मैले यो पसल किनेको।
ए तपाईँले पसल पनि लिइहाल्नु भएको रहेछ। लु तपाईँलाई बधाई छ है। लु आजबाट मेरो पनि खाता चाहिँ खोलिदिनु पऱ्यो है।
खाता खोल्ने रे, यो ब्याङ्कको र खाता खोल्नलाई?
ब्याङ्कको खाता खोल्ने भनेको होइन, उधारोको खाता खोल्नु पऱ्यो के वकिल साहब। आफूलाई साँझ परेपछि तल तल लाग्न थालिहाल्छ, दिनको यसो 1000-1500 म बुझाइहाल्छु।
त्यो त ठिक छ, आउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्, साथीहरू पनि ल्याउनुहोस्, तर म मेरो सामा मर्न चाहिँ दिन्न। तपाईँहरू आउनुहोस् न, रमाइलो गर्नुहोस्, छुट जति पनि दिउँला, तर उधारो चाहिँ म दिन सक्दिनँ। उधारोको आशा नगर्नुहोस्, तपाईँ नरिसाउनुहोस्, म उधारो चाहिँ दिन सक्दिनँ।
यत्रो मगाइसक्यो, 1000-1200को त बिल पनि चढ्छ होला। नराम्रो गरी फस्यो, यसले त बेइज्जत गर्ने भयो। अहिले पैसा दिएन भने घाँटी समातेर भाँडा पो माझ्न लगाउने हो कि, बर्बाद हुने भयो। अब चाहिँ आपत नै पर्ने भयो।
ल धनबहादुरजी, तपाईँ त धेरै सिरियस हुनुभयो जस्तो छ, चिन्ता नलिनुहोस्, रमाइलो गर्नुहोस्, मजाले खानुहोस्। तपाईँको अर्डर पनि रेडी भयो होला, म पठाइदिन्छु। म बाहिरतिर हुन्छु, केही पऱ्यो भने भन्नु होला है त।
हेलो हेलो, दावा के छ तेरो हालखबर है?
ठिक छ यार।
अहिले कहाँ छस् त तँ?
म बाटोतिर छु कि, म घर जाँदैछु।
ए ल ल, त त्यो गेलु भाइको भट्टीमा आइज न ल, म यहाँ एक्लै भएँ यार।
ग्यालिङको भट्टीमा रे, एक्लै छु रे। आज पनि तिम्रो बर्थडे त होइन नि?
कहाँ महिनै पछि बर्थडे हुन्छ यार, आइज न भने, म एक्लै भएँ के।
यसले आज पनि फसाउला जस्तो छ। फेरि आफूलाई नाइ भन्न मन लाग्दैन, साथी हो, एकचोटि अनुहारै देखाएर आउनु पर्यो।
ए त आइपुगेस् है, ल बस बस बस। ए भाइ, त्यो अघिको एक बोतल वासा लिएर आइदेऊ त, अनि त्यो अरू सामान पनि लिएर आइदेऊ है।
केटाहरू जति सबै भाँडा मोल्न गर्छन्, साउजी जस्तो मान्छे भाँडा मोल्ने कुरा भएन, आफै ल्याइदिएको।
तपाईँले मैले पनि भइहाल्छ नि, के चाहिँ काम छोड्नु भएको छ र तपाईँले?
त्यति साह्रो चाहिँ नभन्नुहोस् न धनबहादुरजी,
नरिसाउनु न।
रिसाएको होइन नि, यस्तो पेलेर भन्ने।
उहाँ चाहिँ मेरो साथी दावा,
ए तपाईँ नै हो उहाँको साथी।
नमस्ते। हजुर।
अनि दावा उहाँ चाहिँ हाम्रो वकिल साहब। उहाँ काम केही बाँकी छोड्नुहुन्न, पेसाले वकिल, कानुनी सल्लाह पनि दिनुहुन्छ, जग्गाको व्यापारी पनि, अनि आयुर्वेदिक औषधि पनि बेच्नुहुन्छ। अहिले हुँदा हुँदा यो भट्टीको साउ पनि उहाँको।
ल दुईजना बस्नुहोस्, मजा गर्नुहोस्, आउँदै गर्नुहोस् है।
हुन्छ।
लु लिँदै गरौँ, पिउन आउँछ भने पिउ।
ओइ धनबहादुर, तैँले मलाई जहिले जहिले यस्तै यस्तै बेलामा मात्रै बोलाउँछ, आज पनि फसाउने विचार गरेपछि के हो?
कहाँ फसाउँछु दावा, घरमा बसेर पनि के गर्नु, बुढीले यो ल्याइदिए त्यो ल्याइदिए दुनियाँ भनेर दिमागै खान्छ। त्यही भएर म त यहाँ चिल हुन आउँछु।
हेर धनबहादुर, चिल हुने भन्दा भन्दै चिप्लेला, धेर नखा जाँठा।
म त लास्टै पेट दुख्यो, म अलि छिटपट नै के होला, म एकछिन टोइलेट गएर आउँछु ल।
बस न बस,
भएन, लास्टै पेट दुख्यो, टोइलेट गएर आउँछु कि खाने।
कहाँ जान लागेका? यो त अझै आएन त।
हेलो,
ए धनी, कहाँ छस् है?
हेर्न त, म त टोइलेट खोज्दा खोज्दै घरमै पुगेछु।
घर पुगे रे।
त आज त्यो होटलको पैसा तिरेर जान ल, नरिसा न नरिसा।
आज यसले आज पनि मलाई फसायो यार। साउजी, ए साउजी,
भन्नुहोस् के भयो?
कति भयो हाम्रो बिल?
त्यही 1000-1200 जति भयो होला। पैसा झिक्नुहोस्, म बिल ल्याइदिन्छु।
हेर्नु साउजी, मलाई धनबहादुरले बोलाएको, अब त्यो त घरतिर पुगेछ, मसँग पैसा पनि छैन साउजी।
कहाँ त्यसरी हुन्छ भाइ, खाएपछि पैसा नतिरेर हुन्छ? ऊ जाओस् कि राखोस्, तपाईँले खाएको तपाईँले तिर्नुहोस्, मलाई मतलब छैन।
बोलाएको त धनबहादुरले हो नि साउजी।
त्यस्तो कुराले हुँदैन नि, खाइसकेपछि पैसा तिर्नुपर्छ भाइ।
हेर्नु साउजी, यो पैसा छैन, भोलि दिन्छु मैले।
ए भाइ, यो उधारो चल्ने पसल होइन है फेरि। तपाईँ आएर खानु भएको छ, तपाईँ खुरुक्क तिर्नुहोस्।
धेरै ल्याङ नगर्नुहोस् भाइ, केटाहरू सबै गइसके, बन्द गर्ने बेला भइसक्यो। मलाई धेरै दिमाग नतताउनुहोस्, खुरुक्कसँगले पैसा तिर्नुहोस्।
अब धनबहादुरलाई फोन गरेको घरतिर पुगेर।
त्यो मेरो जिम्मा होइन भाइ। तपाईँले किन खानु भएको थियो, किन आउनु भएको थियो, तपाईँको साथीले किन बोलाएको, यो सबै म ठेक्का लिन सक्दिनँ।
अब साउजी के गरौँ त अब, ल भन्नु।
खोइ के गर्ने हो, पैसा तिर्ने जाने।
अब मसँग पैसा छैन।
यो बन्द गर्ने बेला पनि भइसक्यो, केटाहरू सबै हिँडिसक्यो, खुरुक्क पैसा झिक्नुहोस्।
अब के गर्ने साउजी, अब बरु भात छ भने यति भात ल्याइदिनु न साउजी।
ए भात पनि अब मैले खुवाउनु पर्ने भयो नि त। क्या गजब गजबका मान्छेहरू आउँछन्।
छ भने ल्याइदिनु, छैन भने म त यहीँ सुत्छु साउजी आज।
भोलि ठिक पार्न जाने यसलाई त म भोलि ठिक पार्छु पक्का। नमस्ते,
नमस्ते। मैले त हजुरहरूलाई चिनिनँ नि।
म वकिल चन्द्रप्रसाद।
म चाहिँ हिरा काजी।
हजुरहरू के कामले पाल्नु भएको नि?
हामीलाई तपाईँको बहिनीले बोलाउनु भएको। यो घर त बिक्रीमा छ अरे नि। क्षेत्रफल नाप्नलाई बरु कागजपत्र दिनुभए हुन्थ्यो।
ए कागजपत्र चाहियो? हुन्छ, तपाईँहरू पछाडि नाप्दै गर्नुहोस् न, म लिएर आउँछु है।
लेनदेनै गर्ने भएपछि त नापजाउ त गर्नु पऱ्यो नि, होइन वकिल साहब?
हो नि, जाउँ।
जाउँ त नापौँ त्यसो भए, हिँड्नुहोस्।
ए कागजपत्र ल्याउनु भयो त?
ए तिमीहरूलाई कागजपत्र?
होइन, के भइरहेछ यहाँ?
हुँदा हुँदा मान्छे रहनु भएछ।
चाबी ल्याउँछु, चाबी ल्याउन भने
ल माऱ्यो माऱ्यो माऱ्यो।
मैले र मेरो बुढाले दिनरात रगत पसिना चुहाएर एक एक पैसा एक एक इँटा जोडेको घर हो यो। तैँले बेच्न खोज्ने? मेरो बुढाले दुःख गरेर बनाएको स्वर्ग हो यो। मेरो बुढा सोझो छ भन्दा मेरो बुढालाई फसाएर त मेरो घर कौडीमा बेच्न पाउँदिनस्। र तपाईँहरू पनि सुन्नुहोस्, तपाईँहरूले पनि किन्न पाउनुहुन्न। एकजनाले उचाल्यो भन्दैमा तपाईँ चाहिँ अर्का घर नाप्न आउने? हेर्दाखेरि त ठुलो घर खानदानको देखिनुहुन्छ त, सोझो देखिनुहुन्छ त, बोल्न सक्दैन भनेर हेप्ने हामीलाई?
हेर्नुहोस् बहिनी, मलाई थाहा थिएन, अबदेखि आइन्दा कहिले पनि आउँदिनँ हजुर घर, होइन ल? कस्तो ठाउँमा ल्याउनु भयो वकिल साहब तपाईँ? यस्तो ठाउँमा ल्याएर फसाउने मलाई?
मार्ने कस्तो हो? चाबी ल्याउन छिटो गएर लिएर आउन भन्छु।
अब आउँदैन हजुर, तपाईँ घर अब कहिले आउँदैन,
छिटो ल्याउनु त, छिटो
अबदेखि अर्का घरमा आउँदा
अब आउँदैन,
छिटो खोल, छिटो ल नि, ल खतम भइसक्यो।
मैले जानेको छु।
आउँदैन।
ताक खोल्दा नि खतम भइसक्यो।
आइन्दा यो घरमा देखा पर्यो भने हातमा कुचो होइन खुकुरी हुनेछ। कस्ता कस्ता मान्छे आउँदो रहेछन् अर्का घर हेर्न आउने। यसलाई पकोस् त, हुँदा हुँदा मान्छेले आउनु थालिसक्यो।
साग टिप्दै भयो?
अँ चाँडै आउनुभएछ त।
अँ, अलिक छिटै आयो आज। लु न, मलाई पानी तिर्खा लाग्दैछ, चिसो पानी खाउँ न।
ल अनि सबै काम सक्यो?
सक्यो,
भित्री आउने कि त्यहीँ बस्ने एकछिन?
म यहीँ बस्छु एकछिन।
कहाँ बस्नुभयो त है?
अनि सानी त देख्दिनँ त म।
भित्र सुतिरहेको छु।
सन्चो भएन कि त्यसलाई?
होइन, निन्द्रा लागेर सुतेको नि। सुत्ने बेला पनि त भयो त। जहिले दिउँसो सुत्नु भने थाहा छैन तपाईँलाई? बरु तपाईँ चाँडो आएर त्यस्तो लागेको।
त्यो पनि होला।
सानीको बाबा सुन्नु न, हामीले यो सब कहिलेसम्म भोग्ने होला है? हिजो त खुसीले झन् घर बेच्ने मान्छे नि लिएर आएकी थिए। भोलि हाम्रो जग्गा जमिन कौडीको भाउमा दिन्छु भनेर मान्छे नल्याउला भन्न सकिन्न।
त्यो तिमीले हानेको झापड थियो नि, त्यो पहिल्यै हान्नु पर्थ्यो।
त्यो झापो त मैले त्यो खुसीलाई बिहे गरेर ल्याउने बित्तिकै हिम्मत गरेर हान्नु पर्थ्यो, त्यतिखेर हिम्मत आएन। त्यो झापो त मैले त्यसलाई होइन तपाईँलाई चाहिँ हान्नु पर्थ्यो। खुब साली साली भनेर सालीको पक्ष लिनुहुन्थ्यो नि, त्यति बेलै मैले तपाईँलाई अलिक कडा गरेको भए। तपाईँलाई मात्रै के गराउनु, खै के खुवाइ के खुवाइ त्यसलाई। उसले हामीलाई दुःख दिनलाई जे पनि गर्न सक्छ। उसले गरेको गतिविधिलाई हामीले सावधानी अपनाउनुपर्छ। उसले जे भने पनि हुन्छ चाहिँ नभनिहाल्नु न। सोझो पनि कति सोझो हो के तपाईँ। लाटो भन्दा तपाईँलाई नहुने, बाटो भन्दा मलाई नहुने, बुझ्नुभयो नि? के मुन्टो मात्रै हलाउनु भएको, मुखले बोल्नुहोस् न बुझ्ने गरी। मलाई त कता कता तपाईँको सोझोपनले पनि साह्रो डर लागेर आउँछ। यी सबै काण्ड तपाईँको कारणले गर्दा त भएको हो नि। पहिले नै राम्रोसँग भनेको भए, यताउता विरोध गरेको भए हुँदैन थियो। त्यसै गर्नु अब भनेको कहिले नलाग्ने, बोल्नुभन्दा नबोल्ने, नटेर्ने।